त पहिलो जाने रे।
पहिला जाने अरे आज।
अरे भगवान,
मलाई त लाग्छ दोस्रो जस्तो लाग्छ त।
म भान्जी भएर यहाँ सत्य बोल्नु भएको।
अहिले फेरि तपाईँ
लागि ज्वाइँ चाहिँ कहिले खोजिदिँदै हुनुहुन्छ?
ज्वाइँ त अब यिनी विशेष गरेर बिहे गर्ने उमेर भइसकेको हुनाले खोजेकी पनि होलिन् होइन, र यिनले खोजेको भएन भने खोजेर बिहा गरिदिनुपर्छ। अब
अभिषेकसँगै बिहे गरेर दिने हो क्या हो? दर्शकले त त्यही चाहेका छन् नि,
त्यो
यो रियल जोडी हुनुपर्छ, हामीले हेर्न चाहेको पनि हो भनेर भन्नुभएको छ नि।
दर्शकले एकदम उहाँ दर्शकको इच्छा चाहिँ एकदम छ, तर देखा चिज पाइन्न, लेखा चिज पाइन्छ भन्ने हाम्रो सोचाइ भएको हुनाले चाहिँ अब के हुन्छ हेरौँ।
त्यो पनि तपाईँ आमा भएको नाताले एकचोटि कुरा छेड्दैमा के होला र?
मैले त छेडेको छेडेको छु, उहाँहरूले समय आउनुपर्छ नहात्तिनु भन्नुहुन्छ दुवैजनाले।
के भन्नुहुन्छ उहाँहरूले त्यसो भन्दा? यानि दुईजनाको मनमा लड्डु त फुटेको छैन, एकले अर्कालाई माया प्रीतिमा त उ गर्नु भएको छैन जस्तो लाग्दैन? यो मनमा नै मन पराउने भन्ने हुन्छ नि एउटा कतिपय कुराहरू,
हुन उहाँहरू दुईजना हुनसक्छ,
बाहिर नल्याएको पनि हुनसक्छ।
बाहिर नल्याएको पनि हुनसक्छ। त्यो
जस्तो केही समय अगाडि उहाँको एउटा भिडियो पनि भाइरल भएको थियो होइन, रुँदै गरेको, हेर्नुभयो होला यहाँले?
किन नहेर्नु, म नि म चाहिँ त्यतिखेर मेरो आमा डेथ हुनुभएको थियो, घर गएको थिएँ, त्यही बेला भएर हजुरलाई नभेटेको हो।
हजुर हजुर।
नै भने हामी जस्तो अब हामी एकै ठाउँ सुत्ने एकै ठाउँ खाने सबै, हाम्रो यो डाइरेक्टर प्रड्युसरको नातै छैन क्या, हाम्रो आमा छोरी नै हो। हाम्रो घरमा गएर नि 2-4 दिन बस्छु नि, यहाँ आएर म 2-4 दिन बस्ने, त्यस्तो भएको भएर मलाई यस्तो डाइरेक्टर जस्तो पनि लाग्दैन होइन। बाद्ने झगडा गर्ने अब यस्तै यस्तै गरेर हामी काम गरी गरी बस्छौँ हिँड्छौँ।
उहाँको आज एउटा गोप्य कुरा खोलिदिनु पर्दाखेरि के भन्नुहुन्छ? अहिलेसम्म मिडियामा नआएको गोप्य कुरा आज स्वनिकाको ल भण्डाफोर भन्ने टाइपको हुन्छ नि एउटा गोप्य कुरा, तर त्यही धेरै गोप्यमा पनि नजानुहोस्, एउटा रमाइलो ठट्टा मजाक टाइपको गोप्य के, रमाइलो ठट्टा मजाक टाइपको।
त्यस्तो गोप्य कुरा त अब त्यस्तो अब यस्तो यस्तो होइन होइन त्यस्तो गोप्य कुरा पनि नखोलौँ, खोल्न पनि मिल्दैन
रमाइलो मतलब उहाँले काम गर्दै जाँदाखेरि
होइन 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 होइन, मैले तपाईँले अझ यहाँ सुन्नु न,
होइन। उहाँहरू जस्तो यस्तो सेलिब्रेटी मान्छेको गोप्य कुराहरू खोल्न ठिक हुँदैन।
यो भन्न खोजेको
तपाईँले कुरा बुझ्नु भएन, रमाइलो कुरा चाहिँ।
मैले एकदम गोप्य कुरा खोल्दाखेरि उनी के अरे काम गर्ने डाइरेक्सन गर्ने बेला एकदमै झड्याङ्ग रिसाउँछिन् अनि उत्तिखेर माया गर्छिन्
अरे बाफरे, तपाईँलाई पनि गाली गर्नुहुन्छ क्या घरिघरि?
गर्छिन्, मलाई पनि यसरी माया गर्छिन्।
र
अनि म चुप लाएर बस्छु, अनि त्यहाँदेखि एकछिनपछि मामु रिसाएको भन्छिन्।
एकछिनमै फेरि, एकछिनमै आगो एकछिनमै पानी।
एकछिनमै त्यति त्यही हो उनको गोप्य कुरा। अरू त अब सेलिब्रेटी मान्छेको धेरै गोप्य कुरा खोल्नु पनि हुँदैन होइन।
कतिजना हुनुहुन्छ अहिले? जस्तो अहिले लोकेसन पनि चेन्ज भएको रहेछ यहाँहरूको होइन खास?
लोकेसन हाम्रो यहाँ चेन्ज भएको त 1.5 वर्षै भइसक्यो। अहिले त हामी जम्मा मेरा दुईवटा छोरी, एउटा नातिनी, म अनि ज्वाइँ, त्यही त हो। मामा माइजू भनेको कहिलेकाहीँ आउनुहुन्छ। मेरो श्रीमान चाहिँ सिरियलको श्रीमान चाहिँ
झन्डै रियलको सम्झेको हामीले त फेरि।
होइन, मेरो यो त्याग सिरियलको श्रीमान चाहिँ अहिले अमेरिका जानुभएको छ। उहाँ बिरामी भएर विशेष गरेर मुटुको अपरेसन छ। उहाँलाई हामीले एकदम राम्रोसँग बिदाई नै गरेर घरबाट सबै संस्कार रीति रिवाजसँग उहाँलाई विदेश पठाएको छ। आज पनि हाम्रो अब यही भिडियो कल मार्फत उहाँसँग हाम्रो यसरी हामीले उहाँलाई जोडिराखेका छौँ। उहाँ 3 महिनापछि आउँछु भनेर जानुभएको छ, अब आउनुहुन्छ उहाँ।
सिरियलमा पनि जानुभएको छ भयो,
सिरियलमा नै जानुभएको हो।
ठ्याक्कै रियलिटी भयो, त्यो कथा नै मिलाउनु भयो कि क्या हो?
एकदमै कथा मिलाएको नि हामीलाई। अब नमस्ते,
हजुरको नाम बताइदिनुहोस् त।
मेरो नाम कलाकार मिना जीसी।
यसमा यो त्यागमा आज कति भागको सुटिङ गरिराख्नु भएको छ?
आज 162 भाग।
कस्तो भइरहेछ काम यहाँ?
काम राम्रै भइरहेछ। हामी अब धेरै कलाकारहरू छैनौँ, चार पाँचजना आफ्नै घरको फ्यामिली नै जस्तै हो हामी। राम्रै भइरहेछ, गरिरहेछौँ।
अहिले चर्चाको शिखरमा छ नि त्याग पनि,
अहिलेभन्दा पहिला थियो,
अहिलेभन्दा पहिला अलिकति डाउन भयो अहिले।
पहिला त हाम्रो पहिला सुरुमा चाहिँ हाम्रो 24 लाखसम्म गएको सिरियल हो यो। अहिले त चर्चामा छैन हाम्रो सिरियल।
के कारणले चाहिँ कहाँनिर खस्किए जस्तो लाग्छ यहाँलाई चाहिँ?
हाम्रो कसरी खस्क्यो भने पहिला हाम्रो 24 लाख गइसकेको सिरियल हो। अनि हामीले हाम्रो यो यहीँ टिमभित्र अलिकति अलिकति त्यही त हो नि, घरमा फ्यामिली कहिलेकाहीँ केही न केही भइहाल्छ होइन, अलिकति खटपट भयो। अनि ल ठिक छ, हामी अब 52 भाग पुऱ्याएर यो सिरियल छोडिदिउँ भनेर हामीले सिरियल बन्द गऱ्यौँ। बन्द गरेपछि हामीलाई दर्शकबाट फेरि धेरै अफर आयो, हामीले सिरियल किन यसरी बन्द गर्नुभयो, हामीलाई हेर्नु पर्यो, हामीलाई यो सिरियल चाहियो भनेर हामीलाई म्यासेज आउने, फोन आउने एकदमै ऊ भयो। अनि फेरि ल फेरि सुरु गरौँ भनेर सुरु गरेको स्वाट्टै 24 लाखबाट 3 लाख झऱ्यो।
एकैचोटि?
3 महिनापछि हामीले सिरियल सुरु गर्दा 3 लाखमा झऱ्यो। अनि त्यहाँबाट सङ्घर्ष गर्दा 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 अहिले हामीले 162 भागको सुटिङ गरिरहेका छौँ। 61 भाग अस्ति सोमबार गयो। अहिले चाहिँ जे होस् 11 लाख पुगिसकेको सिरियल फेरि 8 लाखमा झरिसकेको छ, 2 लाख घटेको छ।
अहिले फेरि
तर हाम्रो मात्रै होइन, हाम्रो मात्रै होइन, सबैको गएको भएर अहिले सिरियलमा त्यति पहिला जस्तो मार्केट नभएको भएर हामीले चित्त बुझाइरहेछौँ। र पनि हाम्रो धेरै कलाकार छैनौँ, आफ्नै फ्यामिली हो, एकै ठाउँ बस्छौँ, एकै ठाउँ खान्छौँ, एकै ठाउँ सुत्छौँ, एकै ठाउँ काम गर्छौँ। त्यसो भएको भएर हामीलाई अलिकति
जस पारिवारिक वातावरणमा चाहिँ त्यो माहौलमा चाहिँ काम भइरहेछ।
हजुर हामी एकदमै आफ्नै फ्यामिली पारिवारिक वातावरण माहौलमा काम गरिरहेछौँ। अनि हामीले अगाडि बढाउँदै गइरहेछौँ, सङ्घर्ष गरिरहेछौँ। होला एक दिन जाला। अलिकति 2 लाख घट्यो अहिले हाम्रो सिरियल, किनभने हामीले जुन दिन हाम्रो सिरियल हाल्ने गरेको थियो त्यही दिन अरू अरू सिरियल हालिदिनु भयो, त्यसले पनि हो कि भनेर अलिकति
त्यो पनि त दर्शक श्रोता त आफ्नो हुन्छ नि त सबैको, होइन र?
त्यो पनि हो कि भनेर हामीलाई मनमा लाग्यो हो। त्यो नहुन पनि सक्छ होइन। हाम्रा दर्शकहरू त हुनुहुन्छ नै। हामीले अब जस्तै अब 10 मिनट ढिला
जस्तो यहाँ सोनिकाजीसँग काम गर्दा चाहिँ कतिको सहज छ अहिले?
सहज छ यिनीसित। हामी त हाम्रो फेरि यस्तो हो, हामी कलाकार र डाइरेक्टर प्रड्युसर जस्तो होइन। हामीले यिनलाई मैले 3 वर्ष अगाडि यिनलाई मैले आफ्नो छोरी मानेको छु। मेरो छोरी नभएको हुनाले छोरी मानेको छु।
सिरियलमा पनि छोरी नै हुनुहुँदो रहेछ नि त, भाग्यमानी आमा हुनुहुँदो रहेछ तपाईँ त।
सिरियलमा पनि मेरो छोरी नै हो, सिरियलमा पनि मेरो छोरी नै हुन्। मैले नजन्माए पनि
भनेपछि यो अर्थले हामी बुझ्न सक्छौँ सोनिकाको आमा भनेर बुझ्न सक्छौँ दर्शक श्रोताले
मलाई अहिले उहाँको मम्मीले इन्टरभ्यू दिन थालेपछि उहाँको मम्मी उहाँ हो भनेर चिन्नुहुन्छ, नभए मैले भन्नुहुन्थ्यो, सबैजनाले दर्शक श्रोताहरूले मलाई नै भन्नुहुन्थ्यो।
सबैजनाले है।
र अहिले चाहिँ
अब एउटा कुरा सोध्छु ल तपाईँलाई, अब आफ्नो छोरी नै सरह मानिसक्नु भएको छ, छोरीको
हामीलाई घर सर्न पर्यो, कोठा खोज्दै हिँडेर कथामा मिलाइयो। अनि उहाँलाई फेरि बिरामी एक्कासी हार्ट एट्याक भएर विदेश जानुपर्ने भयो। अनि हामीले रियलमै उहाँलाई विदेश माला उनेर दही खुवाएर पुरा म त रोएर एकदमै उहाँहरू सिरियल हेर्ने मान्छेले मलाई फोन गरेर भन्नुहुन्छ कि कस्तो राम्रो गर्नुभएको, रियल जस्तो लागेर हामी त कस्तो रोयौँ भन्नुहुन्छ क्या। अनि त्यसपछि सबै रीतिरिवाज परम्परा अनुसार हामीले उहाँलाई बिदाई गरेर विदेश पठाएको।
बिदाई गरेर
ए पुरै। अनि त्यसपछि उहाँहरू चाहिँ अब 3 महिनापछि आउँछु भन्नुभयो, हार्ट एट्याक भएर बिरामी भएर जानुभएको।
याद कतिको आउँछ अहिले यहाँलाई? मनमा नै याद आउँछ कि जस्तो लाग्यो?
होइन यस्तो छ सिरियलको श्रीमानज्यू होइन, भावुक भएको चाहिँ होइन होइन, उहाँ नभएपछि खालि मेरो रुने मात्रै सिन परिरहेछ क्या।
अलिकति भावुक हुनुभयो नि यहाँ त, सम्झेर उहाँलाई सम्झेर पनि अलिकति भावुक हुनुभएको जस्तो लाग्यो। ए
श्रीमानलाई सम्झेर रोइराख्ने, मलाई फोन गर्नु भएन भनेर रुने, मलाई बिर्सिनु भयो भनेर रुने, यताउता त्यही मात्रै भइरहेछ। उहाँ आएपछि रुन पर्ने थिएन, रिलमा रुन पर्ने थिएन भन्ने सोचाइ
ए ल, टिकटक कतिको हेर्नुहुन्छ यहाँले?
रुन नपर्छ। मैले टिकटक हेर्छु, बनाउँछु बेसरी नाची नाची। हामी दिनभरि यहाँ सुटिङ गर्छौँ, बेलुका घर जाने बेला हामी यहाँ टिमै टिकटक बनाएर नाचेर अनि घर जान्छौँ।
पछिल्लो समय एउटा कुरा थाहा छ यहाँलाई, टिकटक खोल्ने सरकारले दिइसक्नु भएको छ नि, थाहा छ तपाईँलाई? अब टिकटक खुल्दैछ नि,
त्यो त मैले पनि सुनेछु, तर मैले चाहिँ टिकटक बन्द भए पनि मैले चलाइरहेको छु।
चलाइराख्नु भएको छ? ओहो,
मेरो त अलरेडी चलिरहेछ, बरु छोरीले स्वनिकाले चाहिँ बन्द गरिछिन्, मैले चाहिँ चलाइरहेको छु।
टिकटक स्टारहरू को को चिन्नुहुन्छ यहाँले?
खासै त्यो कति छन् कति छन्।
अहिले सामाजिक सञ्जालमा एकदम भाइरल हुनुभएको आयुष र एलिजाको विषयमा केही थाहा छ यहाँलाई?
उहाँहरूको चाहिँ मैले टिकटक आयो भने पुरै हेर्छु क्या, अरूको चाहिँ सार्छु, उहाँहरूको चाहिँ हेर्छु।
जस्तो हिजो अस्ति
कस्तो अटर अटर ओड बोल्छिन् नि तिनी।
रमाइलो लाग्छ है त्यो एलिजे जवाली,
त्यो आयुषको बिहे भइसक्यो होइन उहाँहरूको।
बिहे भएको छैन, इङ्गेजमेन्ट मात्रै भएको छ।
आयुषसँग कुरा गर्दा पनि अल्टर अल्टर कस्तो कस्तो रमाइलो कुराहरू बोल्छिन्, अनि मैले तिनको चाहिँ सुन्छु कि
रमाइलो गर्नुहुन्छ उहाँले, नोटिस गर्नुहुन्छ है। कतिपय कुराहरू अश्लीलता पनि जान्छ क्या नजानेर बिचरा।
कस्तो कस्तो भाषाहरू बोलिरहेको हुन्छन्। अनि मलाई फेरि टिकटक चलाउनेहरूले त्यही टिकटक मलाई पठाइदिरहेको हुन्छन् कि, त्यसले अशुद्ध बोल्छिन् नि त आयुषको बुढी एलिजा, मलाई खासै नाम नै आउन क्या, एलिजा त्यो ऊ बोल्छिन् के,
उयो एलिजे एलिजे एलिजे, तर रमाइलो लाग्छ। के भन्नुहुन्छ उहाँले थाहा छ? केही डाइलग याद छ?
तिनीहरू नराम्रो नराम्रो बोलेर पठाइरहेको हुन्छन् कि मलाई साथीहरू।
होइन, पच्नेसम्म छ भने एउटा डाइलग बोलिदिनुहोस् त ल, कुनै एउटा सामाजिक सञ्जालमा पच्ने टाइपको है। फेरि कुनै कुनै शब्दहरू उहाँले नजानेर पनि बोल्नुहुन्छ कि, हुन त उहाँलाई थाहा छैन नि त कतिपय कुराहरू।
नजानेर त्यस्तो बोल्छिन्, आयुष तिमीले भात खान्छौ भन्छन् क्या,
ए अलि अलि त्यो व्याकरण नमिलेको
यस्तो ब्याकग्राउन्ड नमिलेको। अनि यिनले बोल्दाखेरि बोल्न नमिल्ने शब्दहरू पनि बोलिरहेको हुन्छन् क्या।
उसले नजानेर।
नजानेर, तिमीले जानेर।
अहिले पछिल्लो समय उहाँको आमा लाइभमा आएर बोलिराख्नु भएको छ नि, आयुषको मम्मी हेर्नु भएको छ भिडियोहरू, अहिले निकै भाइरल भइराख्नु भएको छ उहाँ पनि।
मैले पनि हेरेको थिएँ, मेरो चाहिँ 4-5 दिन सुटिङ लगातारै भएको भएर अहिले हालचाल आएको रहेछ यो चाहिँ। म चाहिँ लगातारै सुटिङ भइरह भएर हेर्न चाहिँ भ्याएन आजभोलि चाहिँ।
ए केही बुझ्नु भएको छ नि यो विषयमा, आयुषको मम्मीको विषयमा चाहिँ?
उहाँको मैले यो यसको विषयमा चाहिँ मैले बुझेको छैन।
ए तपाईँ पनि एउटा महान आमा भएको नाताले आफ्नो छोरी, जुन आफ्नो रियल छोरीको कुरा गरौँ अब, स्वनिका होइन, छोराछोरी कतिजना छ यहाँको?
मेरो दुईवटा छोरा छ,
दुईवटा छोरा। के गर्नुहुन्छ उहाँहरू चाहिँ?
पढ्दैछन्।
पढ्दै हुनुहुन्छ? कति कतिमा?
एउटाले बिबिएस फर्स्ट इयर पढ्दैछ, एउटाले 12।
ए भोलिको दिनमा एलिजे जस्तै विदेशको कुनै एउटा बुहारी ल्यायो भने के हुन्छ, तपाईँले स्वीकार्नुहुन्छ?
मैले स्वीकार्छु,
छोराको खुसी नै आफ्नो खुसी
छोराको खुसी नै आफ्नै खुसी हो। उनीहरू खुसी हुन्छन् भने उनीहरूको खुसीमा हामी पनि सामेल हुनुपर्छ नि, हो कि होइन?
हो त।
त्यो हुनुपर्छ।
कतै तपाईँ पनि महान आमा भएर भोलि पर्सि गएर विदेशको जस्तै भाइरल हुनु होला नि फेरि उहाँको, तपाईँको छोरा र बुहारी पनि फेरि
त्यस्तो भए ठिक छ, खुसी लाग्छ मलाई।
खुसी लाग्छ?
मलाई मेरो छोराहरूको खुसी नै,
आयुष र एलिजेले यदि यो भिडियो हेर्नु भएको छ भने के भन्नुहुन्छ यहाँले, उहाँहरूलाई के छ सुझाव?
उहाँहरूलाई अझै यस्तो रोमान्टिकवाला अझै भिडियो बनाउनु भन्छु।
अझै रोमान्टिकवाला बनाउनु जस्तो उहाँको प्रेम देखेर नि भविष्यमा, मतलब प्रिभियस लाइफ भन्नु तपाईँको पहिलाको के आफ्नो प्रेमको कहानीहरू याद आउँदैन?
मलाई एकदम मनपर्छ। म त्यस्तो प्रेम कहानी भन्ने नि मेरो भएन क्या। 14 वर्ष, सानो 14 वर्षमै बिहे भयो मेरो। मेरो त्यो त्यस्तो यस्तो उ नै भएन, प्रेम गर्ने समय नै भएन कि मेरो।
ओहो, अनि श्रीमानसँग त विवाहपछि त प्रेम भयो होला नि त?
विवाहपछि त्यही त अनि घर व्यवहारले छोप्छ होइन, घर व्यवहारले छोप्छ।
अँ त्यो पनि हो,
त्यो यस्तो नै हुँदैन कि बिहे भइसके भन्ने मात्रै हो। बिहे भइसकेपछि प्रेममा बस्ने, रोमान्टिक गर्ने यताउता भन्ने कुरै हुँदैन। व्यवहारले थिच्छ, यता सम्हाल उता सम्हाल, यो गर त्यो गर, समय नै हुँदैन।
गाह्रो हुन्छ है, गाह्रो।
बिहे भइसकेपछि पहिलाको जस्तो चाहिँ हुँदैन।
अहिले पछिल्लो समय आयुष र एलिजालाई खुब गाली आइरहेछ क्या यो सामाजिक सञ्जालमा, कतिपय व्यक्तिले जानेर होस् अथवा नजानेर होस् होइन, गाली गरिरहेको देख्छौँ कि हामीले, अलिकति चित्त बुझेन कि मन परी गाली गर्ने, मन तथा नाम गाली गर्ने कमेन्ट मार्फत के कस्तो लाग्छ यहाँलाई त्यस्तो गर्नु ठिक हो या होइन?
मलाई ठिक लाग्दैन, ठिक होइन,
ठिक होइन है।
ठिक होइन।
हुन्छ, तपाईँको सुटिङ छ, तपाईँ जानुहोस् है त।
हजुर ल।
हस् हस्, त्यो अडियो चाहिँ दिएर जानु न, अडियो।